गणतन्त्र पछिको हामीले उपलब्धिलाई एउटा सहज तरिकाले लिएका छौँ। कसरी भनेपछि पहिला चाहिँ भन्ने गरिन्थ्यो सिंहदरबार काठमाडौँमा मात्रै थियो। अहिले गणतन्त्र आइसकेपछि हाम्रो सिंहदरबार चाहिँ हाम्रो हरेक प्रदेश स्थानीय तहसम्म हरेक जनताको घर घरमा पुगेको छ, जसले गर्दा जनतालाई धेरै सुविधा भएको छ।
जनताहरू चाहिँ दासबाट मुक्त भएको अनि स्वतन्त्रता चाहिँ उपभोग गरिरहेको, आफ्नो चाहिँ राष्ट्रको प्रतिनिधि अथवा राष्ट्र प्रमुख चुन्नेदेखि लिएर सामान्य परिवारका सामान्य अवस्थाका मान्छेहरूले पनि साँच्चीकै नागरिक हुने स्थितिको सिर्जना भएको।
जनताले अधिकार, समावेशिता र बोल्न सक्ने स्वतन्त्रता चाहिँ अनुभूति भएको छ। राज्यका विभिन्न तहमा नागरिकको समावेशी सहभागिता र पहुँचलाई पनि हामीले सकारात्मक रूपमा लिन सक्छौँ।
दलितहरूको चाहिँ कानुनी र राजनीतिक रूपमा चाहिँ बलियो भएका छन्। तर यसलाई चाहिँ अझै पनि प्रभावकारी रूपमा चाहिँ विभेद अन्त गर्नको लागि सामाजिक र शिक्षामा पहुँच, सामाजिक रूपमा चाहिँ यसलाई चाहिँ अझै पनि कार्यान्वयनमा ल्याउनलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ अझै फितलो देखिन्छ।
राजतन्त्रमा आफूले काम गरेको कामको पनि पैसा माग्न नसक्ने, अहिले आफूले गरेको कामको आफै पनि बोल्न सक्ने धेरै उपलब्धिहरू छुवाछुत हटे जस्तै गणतन्त्रले गर्दाखेरि अहिले महिलाहरू 53% 90% भइसकेका छन्। त्यो राम्रो आफ्नो हक अधिकारका लागि आफै बोल्न सक्ने।
यो राम्रो पनि भएको छ। एक हिसाबले जनताहरू सबैले स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता कुराहरू पाउनु भएको छ। तर अर्को हिसाबले हेर्दा चाहिँ जति गणतन्त्रमा जनताले अपेक्षा गर्नुभएको थियो त्यति चाहिँ यो जनप्रतिनिधिहरूले त्यति खटेर लागेर जनअपेक्षा पुरा भएको चाहिँ छैन, अझै धेरै बाँकी छ जस्तो लाग्छ।
सबै सेवा सुविधाहरू र विभिन्न कार्यक्रमहरू केन्द्रबाटै हुन्थे। अहिले विकेन्द्रीकरण भएपछि स्थानीय तहमा आएर महिलाहरूको पनि र यो आदिवासी, दलित, जनजाति सबैको अनिवार्य उपस्थिति, अनिवार्य भूमिका भएको हुनाले पनि हामीहरूले राजनीतिकमा होस् या विकास निर्माणमा होस् या शैक्षिक जगतमा होस् सबैको पहुँच पुगेको छ।
लिङ्ग, वर्ग र त्यो जातिहरूलाई त्यही रूपमा समावेशिता झल्किएको छ। यही नै हो गणतन्त्रको मेन उद्देश्य भनेको सबै जनतालाई समुन्नत बनाउने खालको र सबैलाई सुसंस्कृत समाज विस्तार गर्नका लागि नै गणतन्त्रको स्थापना गरिएको थियो।
गणतन्त्र आउनुभन्दा अगाडि देशको सर्वोच्च सिंहासनमा राजा आसीन थियो। पछि जनताका छोराछोरी अहिले प्रधानमन्त्री राष्ट्रपतिसम्म बन्ने अवस्था छ। यो जनताको सर्वोच्चताको कुरा रह्यो। दोस्रो उपलब्धिको रूपमा चाहिँ अब यो सङ्घीयता आएको छ। सङ्घीयताले चाहिँ देश एकात्मक प्रणालीबाट चाहिँ अहिले यो बहुल प्रणालीमा गएको छ।